आदरणीय दर्शकबिनहरू, तपाईँले देख्नु भएको छ पछिल्लो समयका एकदमै चर्चित यहाँ कि भाइरल व्यक्तित्वहरू पर्दा अगाडि देखिरहनु भएको छ। उहाँहरू एकैचोटि आज जम्का भेट हुनुभएको छ। उहाँहरूलाई म सबैभन्दा पहिला स्वागत गर्छु। यहाँहरू सबैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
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 एकदमै पछिल्लो समयका चर्चित व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू। म परिचय पश्चात नै सुरुवात गर्छु, माथिबाट नै सुरुवात गर्छु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ सम्झना श्री, मेरो घर चाहिँ बाजुरा।
सबैजना नमस्कार, मेरो नाम चाहिँ भावना।
नमस्ते, म सुस्मिता कार्की।
नमस्ते, मेरो नाम नन्द राउत।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले चिन्नु भएको नै छ र तैपनि हामीले परिचय दिलाइहाल्यौँ। र आज उहाँहरूसँग एकैचोटि भेट भएको छ, यो स्थानमा हामीले भेट्न सफल भएका छौँ। म सबैभन्दा पहिला चाहिँ सम्झना श्रीलाई चाहिँ सोध्न चाहेँ, कसरी जुटाउनु भयो आज भेट्ने अवसर यो?
यो भेट्ने अवसर त म उहाँहरूको होइन सधैँ इन्टरभ्यू हेरिरहन्थेँ, अनि उहाँहरूसँग भेट्ने रहर पनि थियो होइन, नन्दसँग अनि भावना अनि यो नानु अनि सबैसँग भेट्ने रहर थियो, अनि भेट्ने रहर थियो। त्यही भएर मैले मिलिजुली च्यानलको दाईहरूलाई बोलाएर होइन, अनि परिचय नेपाल अनि जात्रा नेपाल अनि सबै दाईहरूलाई बोलाएर उहाँहरूसँग भेट्छु भनेको उहाँहरूले भेटाइदिनु भएको।
पक्कै पनि आज भेट्नु भएको छ, कतिको खुसी हुनुहुन्छ? कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु, धेरै खुसी छु।
अनि भावनाजीले उहाँलाई चिन्नु भएको थियो? चिन्नु भएको थियो है, गीतहरू पनि सुन्नु भएको थियो। कस्तो लागिरहेछ आज उहाँ गीत सुनिरहेको मान्छे आफ्नै नजिक बसिरहँदा कस्तो फिल भइरहेको छ?
एकदम खुसी लागेको छ।
एकदमै खुसी लागिरहेछ। भेट्नु पाए जस्तो लागेको थियो कि थिएन हिजो अस्ति?
थियो।
थियो है, आज भेट्नुभयो। अनि सुस्मिताजीलाई कस्तो लागिरहेछ, जुन आज एकदमै मिठो गाउने बहिनी र तपाईँको परिवार भनौँ न एकैचोटि भेट भएको छ, कति खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु। बहिनीलाई त मैले पहिला पनि भेटेको होइन, उहाँले निमन्त्रणा त मैले पहिला पनि दिएको थिएँ फर्स्ट भेटमा।
हजुर
आज यहाँ हाम्रो घरसम्म आइदिनु भएको छ, एकदमै एकदमै खुसी छु।
हजुर,
रमाइलो लागिरहेको छ, हामी सबैजना खुसी छौँ।
एकदमै खुसी हुनुहुन्छ। मैले यही क्वेसन चाहिँ नन्दजीलाई सोधेँ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ मलाई पनि।
राम्रो लागिरहेछ। चिन्नु भएको थियो सम्झनाजीलाई? चिन्नु भएको थियो है, चिन्नु भएको थियो। आज गीत गाउने व्यक्तित्व आज आफ्नै घरमा देख्नु भएको छ, भेट्नु भएको छ, एकै ठाउँमा बसिरहनु भएको छ, एकदमै खुसी हुनुहुन्छ।
घरमै आऊ।
आज के के गर्छौँ त हामीहरू
रमाइलो गीत गाउने, नाच्ने, गाउने।
है? रमाइलो गर्छौँ। एकदमै मिठो गीत गाउनुहुन्छ सम्झनाजीले, हामी गीत पनि सुन्छौँ है त उहाँको। भावनाजीले उहाँको गीतहरू सुन्नुभएको छ है? उहाँको गीत कस्तो गीत सुन्न पाए सुनौ सुनौ जस्तो लागेको छ?
देउडा।
देउडा?
एउटा गीत छ नि,
पक्कै पनि देउडाको लागि आग्रह गरिसक्नु भएको छ भावनाजीले। सम्झनाजीले देउडा गाउनुहुन्छ?
देउडा।
हजुर,
एउटा गाएको थिएँ नि।
तिमी एउटा गीत गाइदिन्छौ हेर न ल।
देउडा एकैछिन सोध्छु।
देउडा सोच्नुहुन्छ। पक्कै पनि अहिले देउडा सुन्नेछौँ हामी। र म सुस्मिताजीलाई क्वेसन गर्न चाहेँ, पछिल्लो समयमा चाहिँ कसरी बिताइरहनु भएको छ दिनचर्या?
अहिले यस्तै घरमा बस्ने, आफ्नै व्यापार व्यवसाय हेर्ने, नानी हेर्ने, खेल्ने, त्यस्तै छ।
नानी त अहिले झन्झन ठुली भइसिन् है, बस्न सक्ने पनि भइसिन्, एकदमै चुलबुल चुलबुल गरिरहनु भएको
झन् झन् ठुली भएको छ, झन् झन् बस्न सक्ने भइसक्यो। अब त उसलाई जे दिएको त्यही चाहिने भइसक्यो क्या।
है।
त्यही छैन, रुन त रुन्न,
रुने कराउने कतिको गर्छन् अहिले चाहिँ? भावनाप्रति बढी आकर्षित हुन्थिन् कि तपाईँप्रति?
जसले बोक्यो त्यही प्रति प्रायः हामीसँगै हुन्छन्।
प्राय चाहिँ हुन्छ नि, अब
भावना त स्कुल जान्छन्, अहिले छुट्टी छ।
चिन्न सक्ने भइन्
मान्छे चिन्छन् अहिले त।
है, देखेपछि आइहाल्ने है।
आइहाल्छन्, आऊ भनेपछि आइहाल्छ।
हामी गीत सुन्छौँ।
देउडा गीत है। सौरै लाग्दी तेरी झलझली परदेशका कुना, कहाँ छै मैना मेरी खुसी छै कि रुन लागि छै, कहाँ छै मैना मेरी खुसी छै कि रुन लागि छै। यति चाहिँ।
पक्कै पनि एकदमै राम्रो सुन्नुभएको थियो पहिला तपाईँले देउडा भन्ने कुरा?
सुने, देउडा गीत त पहिला पनि सुनिन्थ्यो होइन, अनि अस्ति पनि उसले गाएको सुने, आज पनि सुन्न मन लाग्यो।
हजुर, सुन्न मन लाग्यो। कस्तो लाग्छन् देउडा गीतहरू?
एकदम मिठो छ, एकदम राम्रो छ, राम्रो लाग्छ मलाई त।
देउडा कस्तो
बुझ्न चाहिँ बुझ्दिनँ होइन के भने हो होइन, तर सुन्दा राम्रो लाग्छ।
सुन्दा राम्रो लाग्छ। अहिले बुझ्नुभयो उहाँले के भन्नुभएको थियो?
खोइ के भने हो, के भने हो?
अर्थ लगाइदिनु न तपाईँले भन्नुभएको गीतको।
सौरै लाग्दी तेरी झलझली परदेशका कुना भनेको चाहिँ परदेशमा चाहिँ हुन्छ नि होइन, अनि सौरै लाग्दी तेरी झलझली परदेशका कुना भने परदेशमा तिम्रो धेरै याद आउँछ भनेको। अनि कहाँ छै मैना मेरी खुसी छै कि रुन लागि छै भनेको, कहाँ छौ तिमी खुसी छौ कि दुखी छौ त्यो भनेको थियो।
कहाँ छौ, खुसी छौ कि दुःख छौ त्यो भनेको।
एकदमै बिस्तारै बुझ्यो भने बुझ्न सजिलो हुन्छ है, तर चाहिँ एक्कासी बुझ्न गाह्रो हुने रहेछ। भावनाजीले सुन्नुभएको थियो देउडा गीतहरू कहिले? सुन्नुभएको थिएन?
सुनेको थियो?
छैन, झ्याउ लाग्छ।
बाजुरामा नि देउडा गीत हुन्छ होइन?
हो त नि,
होइन र? देउडा बाजुरा होइन तिम्रो
कता बाजुरा?
बर्दिया, बर्दिया, बर्दियातिर त सुनिन्छ होला नि त।
घर? बाजुरा माथि जुम्लामा नि होइन देउडा गीत हुन्न र?
हो त, जुम्ला त बाजुरा भन्नु त
खै मलाई थाहा छैन जुम्ला सुम्ला।
हो, त्यहाँ देउडा गीत हुन्छ नि
अनि नन्दजीले सुन्नुभएको थियो देउडा गीत?
हुन्छ।
सुन्नुभएको थियो?
धेरै जसो त्यहाँ जुम देउडा त सुन्छ नि त।
देउडा
देउडा नै सुन्छन्।
एउटा गाइदेऊ न।
नन्दजीलाई नै थाहा छ है। तपाईँलाई पनि आउँछ कि
मलाई आजकल अब त गाइहाल्थेँ, आउन एउटा पनि
आउँदैन है? गीत आउँदैन। सुन्न चाहिँ सुन्नुहुन्छ, बुझ्नुहुन्छ।
पहिला त सुन्थ्यौँ, गाउँथ्यौँ पनि, आजकल त
एउटा लाइन गाइदेऊ,
ए गाइदिनुहोस् न उसो भए, पहिला गाउने अलिअलि अलिकति टुक्का मात्रै
आउन्न हो।
एउटा सम्झ्यो होला नि केही त केही।
भए पनि।
खोइ आउन्न आजकल, साँच्चै हो।
किन आउन्न? कहाँ राख्यौ?
खोइ कहाँ कहाँ खोपडीमा छ, कहाँबाट आयो।
खोपडीमा त्यो हराइहाल्यो।
गीत भनिदिएपछि तपाईँ गाउन सक्नुहुन्छ देउडा?
खोइ अब
गीत जोडिदियो भने
खै अब भन्नु।
गाउन सक्नुहुन्छ? म जोडिदिन्छु गीत।
अँ
बाटो तले बरपिपलको बाटो माथि छाया,
त्यस्तो
बाटो माथि बरपिपलको बाटो तले छाया, आजभोलि कै ठौरो गयो उति प्यारो माया।
अरे वाह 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 वाह।
ल त गाउन सक्नुहुन्छ? खै एकछिन ट्राई गर्नु त।
आउनु।
आउँदैन पक्कै पनि। एकदमै राम्रो, जुन पश्चिममा नै एकदमै चल्ने धेरै पश्चिमको संस्कृति नै देउडामा अल्झेको छ होइन। अनि एकदमै आज तपाईँहरूको भेट भएको छ होइन। भावनाजीले पनि आज गीत गाउनुहुन्छ कि
गाउँदैन।
गाउनुहुन्न? आज सुन्नुहुन्छ मात्रै होइन? आज सुन्नुहुन्छ भावनाजीले सम्झना श्रीबाट चाहिँ सुन्नुहुन्छ गीतहरू। तपाईँले रोजिसक्नु भएको छ, उहाँबाट तपाईँले देउडा रोज्नु भएको थियो, देउडा उहाँले गाइसक्नु भएको छ। अब चाहिँ रोज्ने पालो सुस्मिताजीको।
के मेरो
तपाईँले गीत रोज्नुहुन्छ, उहाँले गाउनुहुन्छ।
मैले म अशोक दर्जीको गीत गाइदेऊ न, आमाभन्दा राम्री कोही छैन भन्छ, ए तिमीभन्दा राम्री कोही छैन भन्छ।
हजुर,
त्यो खासै आउँदैन ठ्याक्कै,
नउठाउन
त्यो खासै आउँदैन।
आउँदैन।
रोजाइमा परेको गीत अलि आएन।
अलि आएन।
चौरीको चाम्रो चोर्पे भन्ने
चौरीको चाम लगाइदियो तिमी
उसलाई आउँछ अरे नि त, ऊ गाइदेऊ न।
मलाई त आउनु
तपाईँ उठाइदिनुहोस् न नन्दजीले।
ल। चौरीको चाम्रो छेपी भन न।
आउने।
चौरीको राम्रो चुर्पी तिमी जस्तै सुपर ब्युटी
आउँदैन है? गाउन मन कतिको लाग्छ नन्दजीलाई?
सुपर ब्युटी होइन त्यो।
भावनालाई आउँदो रहेछ नि।
भावनाजीलाई आउँछ हो?
आउँदैन।
आउँदैन? एक्लै गुनगुनाउनुहुन्छ कि नै कहिलेकाहीँ? कोठामा कोही नभएको बेलामा त गुनगुनाउनुहुन्छ होला पक्कै पनि। गुनगुनाउनुहुन्न? पक्कै पनि। अस्ति त गाउनु भएको थियो तपाईँले, जस्ती कमेडीहरूमा प्राय गीत गाउनु भएको थियो एक दुईवटा हो
होइन दिदी हो।
दिदी?
मैले कुन चाहिँ गीत गाएँ हौ?
पक्कै पनि आज विशेष रमाइलो गर्छौँ, गीत पनि सुन्छौँ है। अनि तपाईँले चाहिँ सुस्मिताजीसँग भेटेर चाहिँ केही कुरा गरौँला, अलि मैले यो कुरा भन्न पाएँ, उहाँसँग भेटेर यस्तो खुसी व्यक्त गर्न पाएँ, त्यस्तो कुनै सोच्नु भएको थियो सम्झनाजीले?
उहाँसँग भेट्ने मन त थियो, अनि त्यस्तो
अस्ति एकचोटि भेट भएको थियो होइन?
भेट भएको थियो।
पहिला पनि भेट भएको थियो है?
हजुर भेट भएको थियो पहिला पनि। अब भेट्ने मन थियो, भेटेँ। अब खुसी पनि धेरै खुसी छु उहाँलाई भेट्न पाएँ होइन।
हजुर।
खुसी व्यक्त, ए यो खुसी व्यक्त गरिहालेँ नि त होइन।
मजाले।
पक्कै पनि यहाँहरूको भेट भएको छ सम्पूर्ण परिवारसँगै। सम्झना बहिनी पनि भेट भएको छ। सम्झना बहिनीको भर्खरै एउटा गीत पनि रिलिज भएको छ वा रेकर्डिङ भएको छ है,
कुन गीत हो एकचोटि सुनाउनु त?
सुनौँ न।
तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, कति रात पानीसँग निसै रोटी खाए आमा, कति रात पानीसँग निसै रोटी खाए आमा, तिम्रो लागि
उहाँहरूको शब्द छन्, कसले रचना
त नि
लाग्यो?
गरेको?
त्यो मधुसूदन डाके दाइले।
मधुसूदन दाइले गर्नुभएको।
हजुर।
कस्तो लाग्यो गीत तपाईँलाई सुन्नुभयो?
राम्रो।
राम्रो छ।
राम्रो छ है। तपाईँलाई कस्तो लाग्यो नन्दजीलाई?
राम्रो।
भावनाजीले पनि सुन्नुभयो, कस्तो लाग्यो?
कस्तो लाग्यो?
भावनाजीले पनि गाइदिएको भए उहाँले सुन्नुहुन्छ होला नि त।
एउटा गीत गाइदेऊ न।
आएको भन्नु आउँछ आउँदैन।
तपाईँलाई जुन गीत आउँछ उहाँले जोडिदिनुहुन्छ,
अँ, एउटा सानो टुक्का गाइदेऊ न। यत्रो मान्छेलाई गीत गाउन आउनु होला र?
सँगै गाइदिनुहोस् न। गाउन आउँछ उहाँलाई।
हजुरलाई गाउनु भने सिकाउनुहुन्छ हजुर।
हजुरले उहाँले गाउनुहुन्छ नि त, तपाईँ गाउनु न पहिला। तपाईँ जोडिदिनुहोस् एउटा गीत होइन, उहाँले सम्झनाजीले गाइहाल्नुहुन्छ।
आउँदैन मलाई।
कस्तो सेन्टिमेन्ट।
भनिदिनुहोस् कुन चाहिँ गीत गाउँदा हुन्छ, कुन चाहिँ अब तपाईँको पालो रोज्ने।
मेरो पालो
हजुर।
कुन गीत गाउन आउँछ?
मलाई आउँदैन कुनै
उहाँले चाहिँ कुन गीत गाइदियो हुन्थ्यो जस्तो लाग्छ?
सम्झनाजीले पहिला चिन्नु भएको थियो उहाँलाई?
चिनेको थिएँ उसलाई त मैले।
हो, कहिले चिन्नुभयो? काठमाडौँ आइसकेपछि चिन्नुभयो कि यहाँ आइसकेपछि चिन्नुभयो?
यहाँ आइसकेपछि।
पहिला त के चिन्नु है अलि।
पहिला त के चिन्नु होइन, यहाँ आइसकेपछि हो, त्यही हो, उहाँहरूको इन्टरभ्यू हेरिरहन्थेँ।
हजुर, कस्तो लाग्थ्यो फर्स्ट पटक जुन तपाईँले उहाँको बारेमा अलिकति थाहा पाउनुभयो, मिडियामा देख्नुभयो, कस्तो लागिरहेको थियो?
कति
मलाई चाहिँ कस्तो अचम्म लागिरहेको थियो,
हजुर
खुसी पनि लागिरहेको थियो, अनि कस्तो फिलिङ पनि अर्कै अर्कै भइरहेको थियो होइन।
हजुर,
अनि उसलाई भेट्न पाए हुन्थ्यो जस्तो भइरहेको थियो होइन।
के कुराले खुसी हुनुभएको थियो? खुसी पनि भएको थियो भन्नुभयो।
ल
अब उसको इन्टरभ्यू सधैँ हेरिरहन्थेँ नि होइन, अनि त्यही भएर उसलाई भेट्न पाए हुन्थ्यो पनि सोचिरहेको थिएँ।
हजुर,
खुसी चाहिँ उसको बच्चालाई देखेर भइरहेको थिएँ।
पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ, तर भावनाजी निराश जस्तो देखिन्छ, किन हुन्छ कि?
है आजभोलि भावना कति कक्षामा पढ्छौ?
8।
8 क्लासमा।
एटको स्कुल भनौँ होला।
अनि पढाइ कस्तो छ तिम्रो?
ठिकै छ।
साथीहरू बना छ कि छैन?
छ साथीहरू।
कतिजना?
सबैभन्दा बेस्ट फ्रेन्ड दुईजना। अर्को
नाम भन्न मिल्छ?
नाम एलिसा र सुबिना।
धेरै मनपर्छ उहाँहरू।
अँ।
अनि के सोध्ने?
पक्कै पनि सम्झनाले चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ होइन भावनाजी, तपाईँले सुन्नुभएको छ, उहाँको इन्टरभ्यूहरू पनि हेर्नुभएको छ। तपाईँलाई उहाँले जस्तै गीत गाउनु पाए जस्तो हुन्थ्यो लाग्छ कि लाग्दैन? मैले पनि यस्तै गीत गाउन पाएको भए, मैले पनि यस्तै गीत गाउन सकेको भए हुन्थ्यो जस्तो लाग्छ
लाग्छ तर आउँदैन।
है? उहाँको कुन कुन गीतहरू सुन्नुभएको छ उहाँले गाएका, भनौँ न इन्टरभ्यूमा गाएका गीतहरूमध्ये?
गाएको गीतहरू
हजुर
सिधै गाह्रो भयो, सिधै पार्न।
एउटा दिदीले इन्टरभ्यू लाग्दाखेरि गाउनुभएको थियो नि, त्यो।
हजुर,
एउटा एउटा गीत गाइदिनु
ए उयो गीत गाएको थियो है मेरो मैले फुलको थुङ्गा, त्यो सुन्न मन छ अरे।
फुलको थुम।
हो कि बगेको गङ्गा हो कि
त्यो गीत सुन्ने?
तिमी नि गाउनु न त एकचोटि, ल त्यति गाइदेऊ न,
मायाको हो कि
सँगै गाउँ।
गाइदेऊ एक लाइन गाइदेऊ।
हजुर ए मेरो
टुकटुक।
उसले जे गाउने त्यसमा गर्ने त हो।
हजुर।
म गाइदिउँ? तिमी पनि गाऊ है।
ल ल
आउँछ भने। फुलको थुङ्गा बाहिर गयो
उता हेर।
गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, झरेको पछि झुल्केको घाममा, निर्झर पहाडको भर्खरै प्रीति बसेको बेला, पिर पर्यो बिछोडको।
वाह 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 वाह
वाउ।
Salute, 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 salute.
वाह, एकदमै
Thank you दिदी भनिदेऊ। Thank you so much, thank you so much.
धेरै राम्रो स्वर छ, स्वरले पनि एकदमै मन्त्रमुग्ध बनाउँछ मान्छेहरूलाई।
त मान्छेले फिदा बनाइदिन्छ नि एकै।
भावना त साह्रै पुरै मन्त्रमुग्ध नै हुनुभयो है।
Oh my God.
सुनौ सुनौ जस्तो लाग्यो, सुनौ सुनौ जस्तो मात्रै लाग्छ, गाउँ गाउँ जस्तो लाग्दैन है। पक्कै पनि भावनाजी तपाईँको तुलनामा उहाँले एकदमै स्ट्रगल गरिरहनु भएको छ होइन सम्झनाजीले।
के भन्नुहुन्छ उहाँले चाहिँ अझै अगाडि बढ्नको निमित्त के गर्नु पर्ला? उहाँको स्वर त तपाईँले सुनिसक्नुभयो होइन, सम्झनाजीको। अझै उहाँले अगाडि बढ्नको लागि चाहिँ के गर्नु पर्ला तपाईँको विचारमा?
धेरै सिक्नुपर्छ।
बजाइदिइसकेको छु मैले यहाँ अझै सिक्नुपर्छ।
अझै सिक्नुपर्छ जस्तो लाग्छ होइन? उहाँले राम्रो गाउनुहुन्छ, सबैको साथ सपोर्ट पनि आवश्यक पर्छ होइन?
हो हो हुन्छ।
पक्कै पनि
त्यसको लागि सहयोग गरिदिनु होला।
त्यसको लागि सहयोगको पनि अपिल गर्नुहुन्छ तपाईँले। पक्कै पनि जुन पछिल्लो समयमा एकदमै चर्चा पाइरहनु भएको छ र स्वर साह्रै मिठो छ होइन, उहाँले चाहिँ अगाडि बढ्नको लागि, सम्झनाजीले अगाडि बढ्नको लागि कसरी अगाडि बढ्न सक्नुहुन्छ सुस्मिताजी?
ए नानुको त अब सदाबार चारैतिर बाटो खुल्ला छ होइन। मैले अस्ति पनि भनिरहेको हो, अहिले पनि त्यही भन्छु, एकदम राम्रो छ होइन। यसलाई चाहिँ अब यहाँबाट पछि हट्ने काम चाहिँ नगर होइन, यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै जाऊ। तिमीलाई सबैजनाले माया गरिदिनु हुनेछ। जो जो दर्शकवृन्दहरूले हेर्नु भएको छ नानुको लागि उहाँ उसलाई हेल्प गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। धेरै लामो जिन्दगी, धेरै दुःखपछि यो ठाउँमा यहाँसम्म आइपुग्नु भएको छ। सबैलाई उसलाई चाहिँ हाम्रो साथ सपोर्टको खाँचो छ होइन। हामी सबैको सानो प्रयासले उसको जिन्दगी नै परिवर्तन हुन सक्छ। उसँग त्यो कला छ होइन, त्यो भएको कारणले उसको कलालाई उसलाई माया गरिदिनुहोस्, उसलाई मन पराइदिनुहोस्। उसले चाहेका हरेक कुराहरू चाहिँ हामीले सपोर्ट गऱ्यौँ भने पुरा पनि हुन्छ, बिस्तारै बिस्तारै पुरा पनि भइरहेछ होइन। नानुलाई कसैले हेल्प गर्न चाहनुहुन्छ भने नानुलाई हेल्प पनि गरिदिनुहोस्। उसको नम्बर कति हो नानु तिम्रो?
मलाई थाहा छैन।
नम्बर छैन रहेछ।
नम्बर
जस कमेन्ट मार्फत हजुरहरूले भन्नुहोस् होइन। धेरैजना हुनुहुन्छ, बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। अब मेरो चाहिँ इच्छा उसको मम्मीलाई पनि सँगै राख्न पाए हुन्थ्यो, एकदम बेटर हुन्थ्यो जस्तो लागिरहेछ होइन। मैले भन्न पनि अहिले पनि भनिरहेको छु। अब बिस्तारै ल्याउने प्रयासमा छौँ, हेरौँ कतिको सम्भव छ होइन। अब ल्याएर मात्र पनि भएन, खानु पऱ्यो, बस्नु पऱ्यो। अब उसको अब एसईई पास भइसकेका छिन्, कलेज पनि पढ्न पऱ्यो होइन। अब गाएर मात्र पनि भएन होइन, पढाइलाई पनि अगाडि दिनुपर्छ, अगाडि बढाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि सबैले नानीलाई चाहिँ सपोर्ट गरिदिउँ होइन, उसलाई अगाडि बढाउँ, यही भन्न चाहन्छु।
पक्कै पनि उहाँको क्षमता जुन गाउन सक्ने कला छ, यसको लागि चाहिँ सबैले सहयोग गरेपछि उहाँ अगाडि बढ्न सक्नुहुन्छ।
हजुर।
र तपाईँबाट चाहिँ, तपाईँको क्षेत्रबाट अथवा तपाईँबाट चाहिँ हुन सक्ने सहयोग के हुनसक्छ?
मबाट हुन सक्ने सहयोग त म त उसको लागि सदाबहारै रेडी छु होइन। अस्ति पनि मैले भनेँ उसलाई साह्रो गाह्रो परेको अवस्थामा तिमीलाई के मैले सोधेँ, के अप्ठ्यारो केही छ, साह्रो गाह्रो छ भने भन, मैले गर्नुपर्ने हेल्प केही छ भने, केही गुनासोहरू छ भने भन, म सामु छु होइन। अब मेरो भनाइ चाहिँ मम्मीलाई काठमाडौँ लिएर आऊँ होइन, एउटा रुम लिएर मम्मी छोरी सबैजना सँगै बस, तिमी पनि सँगै बसेर पढ होइन। अलिअलि केही सक्ने सहयोगहरू म पनि सहयोग गर्छु, मम्मीलाई ल्याउने कोसिस गर, त्यही हो।
जस्तो कि तपाईँले भन्नुभयो मम्मीलाई ल्याउने यहाँ उहाँको होइन, जुन गाउँमा अलिअलि भए पनि काम गरिरहनु भएको छ, यहाँ आएर फेरि उहाँको बिचल्ली त हुने होइन नि त्यस्तो।
हजुर। काम त मम्मीलाई लगाउन सकिहालिन्छ नि, मम्मी अहिले पनि काम गर्न नसक्ने त कहाँ हुनुहुन्छ र, बिचरा उहाँ ढुङ्गा फोडेर पुरै त्यस्ता ठुला ठुला महर बनाउनको लागि कुटी कुटेर बस्नु भएको छ भने त यहाँ सानोतिनो काम गर्न त उहाँले सकिहाल्नुहुन्छ नि।
त्यो त काम गर्न सक्नु नै हुन्छ होइन, तर चाहिँ छोरीलाई पाल्नु र आफू काठमाडौँ जस्तो ठाउँमा बस्नको लागि चाहिँ खर्च पनि त्यत्तिकै मात्रामा हुने गर्छ अनि कसरी चलाउन सकिन्छ, त्यसको लागि चाहिँ केही उपाय गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, पहिला आँट गर्नु पर्यो, आँट गर्नु पर्यो, म आउँछु भनेर रेडी हुनु पर्यो। आउनुभयो भने त कामहरू त जति पनि छ नि, सानो सानो कामहरू उहाँले सक्ने कामहरू लगाइदिन सकिन्छ, त्यसमा म पनि हेल्प गरिदिन्छु।
पक्कै पनि तपाईँकोबाट हुने सहयोग हुनेछ, हामी पनि एकदमै आशा गरौँ होइन। नन्दजीले पनि सुन्नुभयो होइन त गीत, उहाँको चाहिँ गीत सुन्नुभयो, कस्तो लाग्यो हजुरलाई?
राम्रो।
राम्रो लाग्यो। उहाँले चाहिँ अगाडि बढ्नुको लागि चाहिँ के गर्नु पर्ला? अझै उहाँको जुन क्षमता छ नि, त्यो क्षमतालाई अझै प्रदर्शन गरेर उहाँले चाहिँ राम्रो क्षेत्रमा राम्रो ठाउँमा पुग्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अझै पनि अझै पनि गाउने प्रयास गर्ने।
हजुर हजुर, पक्कै पनि गाउने प्रयास गर्नु पर्यो होइन, अझै स्ट्रगल गर्नु पर्यो भन्नुहुन्छ।
अगाडि फर्काउनु
एकदमै उहाँले आफू अगाडि बढ्नको लागि चाहिँ जुन स्ट्रगल गरिरहनु भएको छ, अझै त्यो स्ट्रगललाई चाहिँ सही रूपमा सदुपयोग गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई।
हजुर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ र जाँदा जाँदै चाहिँ हामी गीतबाट नै छुट्टिन्छौँ कि तपाईँले नै रोज्नुहोस्।
यो गीत गाइदेऊ न, यो यहाँ देशलाई देशको छ चिन्ता भन्ने आउँछ,
यहाँ देशको छ
आउँदैन त्यो गीत।
अलिकति गाइदेऊ न। यहाँ देशको छ चिन्ता भन्ने उहाँले
सबै मिलेर गाऊँ न।
सबै मिलेर
एकदम मलाई आउँथ्यो, मलाई चाहिँ आउँदैन है, सुन्दा एकदम राम्रो लाग्छ। अहिलेको लागि आवश्यक गीत पनि हो एकदम जस्तो लाग्छ कि।
पक्कै पनि सुन्नु भएको छैन तपाईँले? अरू कुनै गीतहरू सुन्नुभयो? उहाँलाई चाहिँ राष्ट्रिय गीतहरू मनपर्छन्, कुनै राष्ट्रिय गीतहरू याद छ तपाईँलाई?
आउँछ, ल गाइदेऊ न त।
आउँछ।
गाइदिनुहोस् न।
मसँग एउटा प्यारो प्यारो देश छ, त्यो आमा भन्दा प्यारो छ, त्यो बाबा भन्दा प्यारो छ। मेरो देश नेपाल नेपाल नेपाल, यो देश नेपाल नेपाल नेपाल। मलाई आँखैको पारेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको साडी, मलाई गुन्यु चोलो मनपर्छ। म त गर्दिन अर्काको देखासेखी, मलाई नेपाली माया मनपर्छ।
हेलो,
मलाई कानैमा उनेर ढुङ्ग्री लाउन मनपर्छ, किनिदेऊ न साइला दाई।
अँ भन्न। छ। अँ हुँदैन, छैन।
मलाई दुई चुल्ठी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाई।
किन? Thank you.
पक्कै पनि
पक्कै पनि एकदमै रोचक र रमाइलो भयो आजको बसाइ होइन। जस्तै अब अन्तिममा छौँ हामी, अन्तिममा पनि सुस्मिता बहिनी, जस्तै उनलाई अझ उनलाई पढ्नलाईदेखि लिएर हरेक कुरामा गाह्रो साह्रो परिरहेको छ होइन, काठमाडौँमा बसिरहेकी छिन्। यदि कोही कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ कसरी अपिल गरिदिन सक्नुहुन्छ उहाँको लागि?
अब उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने अब स्क्रिनमा बहिनीको नम्बर हामी राखिदिन्छौँ होइन, त्यो नम्बर मार्फत पनि गर्न सकिन्छ, नभए अब मेसेज बक्समा गएर मेसेज गर्दा पनि हुन्छ। सक्नुहुन्छ, राम्रो काम गरिदिनु सक्नुहुन्न भने नराम्रो पनि नगरिदिनुहोस् होइन। सकेसम्म चाहिँ बहिनीको लागि अब हामी सबैले सानोतिनो कति गर्न सक्छौँ सहयोग गरिदिउँ होइन। उसको एउटा भविष्य हो होइन, राम्रो हाम्रो ठाउँसम्म यहाँसम्म आइपुगेकी छिन्, उनलाई चाहिँ अब उसको पढाइदेखि लिएर उसको मम्मीलाई पनि यता ल्याउन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो भएको कारणले सबैजना मिलेर चाहिँ बहिनीलाई अगाडि बढाऊँ, बहिनीलाई सहयोग गरिदिनुहोस् है भन्न चाहन्छु।
र पनि अब अन्तिममा सम्झना बहिनीले के भन्न चाहन्छौ सम्पूर्ण दर्शकलाई?
म चाहिँ उहाँहरूलाई, मलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट र सहयोगको खाँचो छैन, मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मलाई यहाँसम्म पुर्याउने, म चाहिँ बाजुराबाट सिधै प्रियसी म्युजिक प्रालीमा आएको। उहाँ चाहिँ दिदी भिनाजु अनि दाईहरू, मेरो दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ मिडिया चाहिँ यो मिलिजुली टिभी होइन, अनि अनलाइन तुफान चाहिँ मधु आचार्य दाई, मिलिजुली टिभी, यहाँ कुर्मराज आचार्य दाई, लेखान्त दाई हजुरहरू हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। म यहाँसम्म पुग्नमा हजुरहरूको ठुलो हात छैन, तपाईँहरूले नै गुहारेर चाहिँ म यहाँसम्म पुगेको छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले पनि मलाई यसरी साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
एकदमै एउटा नाम, एउटा अनलाइनको नाम त भुल्यो नि त, एक्सप्रेस नेपाल।
एक्सप्रेस।
एक्सप्रेस नेपाल।
तपाईँले अप्रत्यक्ष रूपमा तपाईँलाई
लुकी लुकी।
लुकी लुकी तपाईँलाई एकदमै तपाईँको आवाज बुलन्दित गर्ने काम गरिरहेको छ एक्सप्रेस नेपाललाई पनि बिर्सनु हुँदैन।
उहाँलाई एक्सप्रेस नेपाल
लगायतका सम्पूर्ण मिडियाहरूलाई।
लगायत सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। मलाई थाहा थिएन नि त।
सुस्मिता कार्कीको छुट्याएको।
अनि सुस्मिता दिदीको युट्युब च्यानल होइन, सुस्मिता दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई।
हुन्छ त, हामी अन्तिममा तपाईँहरूसँग सबैसँग बिदा हुन चाहन्छौँ होइन, है त।
हस्, नमस्ते।
धन्यवाद।
नमस्ते।